हजुर
11 नम्बर वडा।
11 नम्बर वडा। माटो चाहिँ बिस्तारै होइन चिप्लो भयो, यो रातो माटोमा त चिप्लिन्छ कि,
कहाँ रातो
रातो माटो त हो नि यो, के भन्छ
खैरो रातो तारो अलि रातै हुन्छ, अर्कै हुन्छ।
हो, भए पनि चिप्लिन्छ यस्तो माटोहरूमा, बिस्तारै हिँड्नु न। पहिला चाहिँ हामी यहाँ गर्थ्यौँ सङ्गति क्यारल चाहिँ यहाँ बस्नुहुन्थ्यो कि राधिका दिदीहरू, यो घरमा चाउचाउ पकाएर खाएको।
त्यो भएर
बेलटारी भन्ने ठाउँ भन्छ यसलाई चाहिँ, यो ठाउँको नाम चाहिँ बेलटारी हो।
बाटो बनाउनु लागेको रहेछ उताबाट।
जाडो भएको अन्त बाइकमा हिँड्न नसकेको रहेछ क्या, पुरस्कार लागेको चाहिँ क्या हो मलाई नि, पुरस्कारले छोए जस्तो। यता त केरा रहेछ क्या है, केरा हुने रहेछ कि यसरी
त्यो भाइरल रुखै काट्दैछ क्या,
भाइरल रुख
दामी छ नि।
हो र
हो कति वर्ष पुरानो हो कि
रुख। ए धेरै ए यो रुख यता होला नि होइन त, ट्रक आउँदैन बिस्तारै, नचलाउनु एकछिन। मलाई यो धुवाले यस्तो मत्ताउँछ कि मत्ताउँछ कि ए छ्या, छोरीले फेरि कस्तो मिठो लाग्दो रहेछ नि, आहा कस्तो बसाएको भन्छ छोरीले। बाटो त खतरा छ।
ठुलो बनाउँछ बाटो
बाटो ठुलो बनाउनु लागेको रहेछ।
अहिले
हामी चाहिँ घर फर्किँदैछौँ। यस्तो छ यो रुख त उहिलेदेखि थियो नि है। ए ढोका त पानी आज च्याप च्याप हुने। तीर्थ एग्रो एन्ड पल्ट्री। जाडो भएको। बाटो बन्दैछ, बाटो बन्दा ठुलो बाटो बनाउनु। यहाँ चाहिँ सानो खोला छ, सानो खोला। यसरी अस्ति आउँदाखेरि नै हामीले छोरालाई यहाँ खेलाएको थिएन है।
ठुलो बनाउँदैछ।
यता ए अहिले हो र काभ्रो खाने
झार्ने हो तल
काटिदिन्छु जो पहिला अर्को काभ्रो।
बाटो
बाटोको छेउमा भनेको यो कस्तो रहेछ त, टाढो ठाउँमै रहेछ यहाँनिर चाहिँ, चट्ट भएको छ। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ यहाँ चाहिँ, ढुङ्गै ढुङ्गा। डाँडा यस्तो राम्रो डाँडा देखेको छ, कुहिरो लाएर के गरेर चलाएको भने सिधा हिँड्नु त त्यो नघुम्न त मलाई डर लाग्छ।
हाल त जोगाउनु पर्ने।
हामी चाहिँ बल्ल पिच रोडमा आइपुग्यो, राम्रो बाटोमा।
नामै बुल्ली खोला हुने रहेछ जहाँ भयो भने पनि। ए मा यहाँ त कति धेरै हिँड्नु न, डर कस्तो झगडा गर्नु लाग्दैछ न। लड्छ र। यहाँ चाहिँ बाटो बनाउँदैछ, त्यहाँदेखि यहाँ माटो थुपारेछ। अनि यता चाहिँ सबै प्लास्टर गर्दैछ, पिलर उठाउँदैछ।
पढेर न
के लेखेछ? प्रोफाइल पिक्चर देखेर फिदा भए कि नक्कली मेरो पेसा देखेर फिदा भएन।
तिमी स्त्री हौ।
तिमी स्त्री हौ, तिमीलाई म त पुरुष हुँ। ए होइन, तिमी स्त्री हौ, तिमीलाई प्यारी हुन हक छ, म त पुरुष हुँ, आफ्नै घरको प्यारो हुन पनि धन कमाउनु पर्छ अरे। आमा बाउको आशीर्वाद। खतरा लेखेको सायरी त खतरा लेख्दो रहेछ त आमामा। छोरा भएपछि ड्राइभर हुनुपर्छ, पाइलट त चुरोट पनि हुन्छ अरे आमामा। यहाँ चाहिँ ढुङ्गाको फ्याक्ट्री छ, ढुङ्गा बनाउँछ यहाँ। ढुङ्गा चाहिन्छ नि लाउँछ। ओ यहाँ चाहिँ खोला बकुला भन्छ यसलाई। कति लामो त्यसको चुच्चो हेर्नु त, त्यसको मुख। कति रोड हामी चाहिँ मेन रोडमा निस्किन लागेको छौँ, हाइवे रोडमा। ओ त्यो माथि होइन त अस्ति हामी घुम्न गएको।
होइन,
अँ त्यही माथि डाँडामा त हो।
त्यो होइन, त्यो त होइन,
हजुर कुन चाहिँ हो त?
कहाँ उता हो तर पर्दैन यहाँको त।
के भन्नुहुन्छ हजुर? ऊ येल्लारको घर देख्नु भएन? ऊ बाटो हेर्नु त्यहाँ पहिला, तपाईँ आफै हेर्नु, बाटो हेर्नुहोस् पहिला, त्यहाँ रोक्नु पऱ्यो।
खोइ
ल म देखाइदिन्छु हजुरलाई। साथीहरू हामी चाहिँ हाइवे रोडमा निस्क्यौँ। त्यो त नि येल्लारको घर। ए हाम्रो उछ्नु भएछ त आमा त। हामी चाहिँ हाइवे रोडमा निस्केर हामी घरतर्फ लाग्दैछौँ। अब यो चाहिँ कुन के ठाउँ भन्छ अरे यसले ड्याडी? घाँसीकुवा। घाँसीकुवा। पिकनिक आएको चाहिँ हजुरहरू हिँड्नु गाँसीकुवा भन्छ। अनि त्यसपछि घाँसीकुवापछि के ठाउँ आउँछ अरे यता?
मुसे खोला।
अमरापुरी। ए
ए मुसे खोला, मुसे खोला।
मुसे खोला। ए मुसे खोला रहेछ। चाहिँ मुसे खोला यहाँ चाहिँ मुसे खोलाको भन्छ कि के के दमौली रे, दमौली घर भन्छ यसलाई चाहिँ। ए साथीहरू घुम्न आउनु होला।
तर्फ लाग्ने बाटो यता यता चाहिँ हामी घर जाँदैछौँ। दमौली बजार पुग्नु पर्दैन, हामी चाहिँ यताबाट जान्छौँ।